हाम्रो कार्यक्रम इटहरीमा मात्रै सीमित छैन। हाम्रो कार्यक्रम चाहिँ सिङ्गो पूर्वको 9वटा जिल्लामा 2 दिनदेखि हामीले बन्द आयोजना गरिरहेका छौँ र इटहरीमा आज यो रिक्साहरू र मोटरसाइकल बाहेक ठुला बसहरू चलेनन् र चल्न दिइएन। मुख्य यहाँको यही नै हो र मेरो विचारमा यो भनेको इटहरीको लागि चाहिँ सफल हो, किनभने 9 जिल्लाको पश्चिमी सबैभन्दा सशक्त, सबैभन्दा बढी ठुलो नाका नै इटहरी हो। इटहरीमा यतिको बन्दकर्ताले सानो तयारीमा हस्तक्षेप गर्न सक्नु भनेको चाहिँ सामान्य कुरा होइन।
अनि तपाईँहरूलाई त अनि यो तपाईँहरूले हिजो चोकैमा जाम चक्का जाम गर्नुभएको थियो, खानापिना त्यहीँ खाएर हामी गर्छौँ, त्यहीँ ओछ्यान लाएर सुत्छौँ भन्नुभएको थियो, तर आज तपाईँलाई चाहिँ भित्तामै पुऱ्याएछ नि त, के हो यस्तो?
त्यसो भएको हुनाले यसलाई हामीले राम्रै मानेका छौँ। त्यसै भन्नु त मिलेन होइन। हामीले आज चोकमा होइन, हामीले त साइडमा खाना खायौँ। त्यो खानाको फाइदा चाहिँ सशस्त्र भाइहरूले उठाउनु हो, कुरा त्यति मात्रै हो।
के छ तपाईँहरूको आन्दोलनको जुन किसिमको एउटा चाहिँ चाप होइन बढेर जानुपर्ने, त्यो किन घट्दै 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 गइरहेको छ? होइन, समुद्र बढ्दै जानुपर्नेमा समुद्र किन घट्दै गयो?
पत्रकार भाइहरूले, साथीहरूले त्यस्तो सोच्नुभयो, देख्नुभयो, धन्यवाद। तर यो हाम्रो
होइन, हामीले प्रश्न गऱ्यौँ, अहिले प्रतिक्रिया त्यस्तो आइरहेछ।
आन्दोलनले सिंहदरबारमा बस्नेहरूको चाहिँ पसिना आएर निद हराम भएर आफ्नो चाहिँ सहसचिवको नेतृत्वमा वार्ता समिति नै गठन गरे। त्यसो भएको हुनाले जसको निद हराम हुनुपर्ने हो, जसको दाँतबाट पसिना छुट्नुपर्ने त्यसको चाहिँ छुट्यो।
अनि सचिव हुँदा हुँदै उपसचिव आयो नि त, उपसचिवले त के छ,
हामीले यसलाई वार्ता टोली भनेका छैनौँ। वार्ता बस्नुको लागि सहजीकरण होइन, सहजीकरण गर्नको लागि गठन भएको भनेर सम्झेका छौँ र हामी पनि वार्ता टोली होइन, वार्ता सहजीकरण टोली चाहिँ बनाउँदैछौँ हामी आज है।
सचिवले हस्ताक्षर गरेको
त्यसैले हामीले वार्ता टोली मानेनौँ नि त, तर वार्ता बस्नुको लागि त सहजीकरण चाहियो नि त। सहजीकरण त आवश्यक छ नि त हौ साथी हो। हो, त्योभन्दा हामीले अरू मानेका छैनौँ
राज्यले अलिकति तपाईँलाई अन्डरस्टिमेट गरेको हो कि जस्तो देखियो क्या।
होइन। राज्यको त त्यो धर्म हो कि राज्यले त्यसो गर्नै पर्छ। भोलि तपाईँ पनि त्यो ठाउँमा पुग्नुहुन्छ भने कोही तपाईँको विरुद्धमा आन्दोलन गर्छ भने त्यसलाई दिनै दनक दिनै पर्छ के, त्यो राज्यको धर्म हो, त्यसलाई अन्यथा नमानौँ। तर राज्य चाहिँ बाध्य त भयो नि त हाम्रो कुरा सुन्नको लागि होइन। 6 वर्षदेखिको मुकुमलुङ आन्दोलन जो ताप्लेजुङमा सीमित थियो, तपाईँ आफै पनि ताप्लेजुङ गएर चाहिँ खट्नु भएको थियो, रिपोर्टिङ गर्नुभएको थियो। आज त्यो मुकुमलुङ त इटहरी चोकमा आइपुग्यो त होइन। त्यसको लागि त राज्यलाई धन्यवाद दिनु पर्यो नि त। राज्यले त्यहाँ दमन नगरेको भए, हामीलाई नपेलेको भए, गोली नहानेको भए यहाँ त आउने थिएन, राज्य अन्तर्गत त पुग्ने थिएन। त्यसैले यो मैले त भन्दैछु के, सशस्त्रको भाइहरूलाई त धन्यवाद दिनु पर्यो। गोली त्यहाँ मात्रै नै यहाँ पनि चलाउ, झन् साह्रो सशक्त भएर जान्छ नि त।
आन्दोलन के हो? जब जब गोली चल्छ, जब जब दमन हुन्छ, तब तब आन्दोलन जाग्ने हो।
आन्दोलन भनेको फुटबल जस्तै हो, जति हान्यो उति के अरे पर सम्झन्छ क्या।
माथि उठेर पुरै चाहिँ जागेर आउँछ।
एकदमै यदि वास्ता गरेन भने चाहिँ आन्दोलन जस्ताको तस्तै रहन्छ। 6 वर्षसम्म मुकुमलुङ आन्दोलन ताप्लेजुङको त्यो तल्लो फेदी, मुकुमलुङको तल्लो फेदी, सानो फेदी भन्दा बाहिर निस्केकै थिएन नि त।
ठ्याक्कै भन्नुहोस्, अहिलेको घाइतेहरूको अवस्था कस्तो छ?
निक्ल्यो।
3जना युवा जवानहरू चाहिँ
घाइतेहरूको अवस्था सोचे भन्दा राम्रो छ, तर निको हुनु चाहिँ निको हुनु खतरा मुक्त हुनुहुन्छ, तर समय लाग्छ उहाँहरूलाई निको हुनु।
उहाँहरू रिकभर हुन्छ, उहाँहरू रिकभरी हुन्छ, निको हुन्छ। अब के छ, चरणबद्ध तपाईँहरू आन्दोलन गरिरहनु भएको छ, तर मुकुमलुङमा अझै पनि एपिएफ खडा गरेर तपाईँको प्रहरी स्कटिङ गरेर अझै पनि त्यहाँनिर डोजर चलाउने काम निरन्तर भइ नै रहेको छ।
जबसम्म मुकुमलुङमा केबल कार निर्माण खारेजी हुँदैन तबसम्म यो आन्दोलन रोकिँदैन।
त्यो बटम लाइन हो।
बटम लाइन हो। त्यहाँ अहिले जेसिबी लाएर त्यो जुन पाखे जुन पहाडमा खन्नु चाहिँ खनोस् भन्ने हाम्रो भित्री आशै छ क्या, किन हामीले पनि बस्ने ठाउँ चाहियो नि त। त्यहाँ चाहिँ केबल त्यहाँ जो अहिले खनेको ठाउँमा होइन, त्यो खनेको ठाउँमा केबल कारको प्रस्थान बिन्दु होइन कि त्यहाँ चाहिँ मुकुमलुङ प्रेमीहरूको चाहिँ बस्ने ठाउँ बन्छ।
भनेपछि एपिएफकै अगाडि।
हेर्नुहोस्, त्यसको लागि चाहिँ यो अहिले दलाल माफिया चन्द्र ढकालको जो काम सुरुवात भएको छ, हामी त्यसलाई चाहिँ स्वागत गर्छौँ।
तर मुकुमलुङ बन्नको लागि होइन कि केबल कार संरक्षण समितिको त्यहाँ एउटा कुनै केही बन्छ, भवन बन्छ, त्यसको लागि तयार गरिदिएकोमा चाहिँ धन्यवाद। त्योभन्दा अगाडि चाहिँ बढ्दैन। हेर्नुहोस्,
ल अगाडि अब कति दिनसम्म बन्द छ तपाईँहरूको कार्यक्रम?
अहिले बन्द घोषणा गरेको चाहिँ आजसम्म मात्रै हो। भोलिदेखि चाहिँ हामीले यदि आजसम्म नटेरिएमा, हाम्रो आवाज नसुनिएमा आम हडताल गर्छौँ भनेर घोषणा गरेको तपाईँलाई थाहा छँदैछ। तर हिजो राति नै थरथर कामेर सिंहदरबार बस्नेहरूको सुरुवाल बिगारिसके।
तर एउटा कुरा चाहिँ आएको छ है, एउटा प्रतिक्रिया आएको छ, यो राष्ट्रिय इस्यु हो होइन, मुकुमलुङ अथवा पाथिभरा भनेको एउटा धाम हो, त्यो धाम एकदम शक्तिशाली धाम हो, त्यसलाई बचाउनका लागि यो 16 के अरे 9 जिल्ला बन्द गरेर पुग्दैन, यो देशैभरि आम चक्का जाम गर्नुपर्छ भन्नेहरू पनि थिए।
त्यसो भएको हुनाले आज हामी सोच्नेछौँ।
के छ तपाईँहरूको योजना?
उहाँहरूले अलिक पेल्नु पर्यो नि, त्यसै राष्ट्रिय अन्तर्राष्ट्रिय त भइहाल्छ। आज पेल्दै पेल्दै त्यहाँ बस्यौँ हामीले, हेरी मात्रै बसे, रोडमै खाना खाँदा पनि हटाउनु भएन होइन। आज हामीले यहाँ आयौँ, उता जानु कोसिस गऱ्यौँ होइन, उहाँहरूले यहीँसम्म गर्नुहोस्, हाम्रो पनि जागिरको सवाल छ भन्नुभयो, आज हामीले मानिदियौँ।
ल ठिक छ, तपाईँको अब भनाइ के छ?
कुरा त्यति हो।
प्रहरी प्रशासन लगे आम भक्तजनहरूलाई, आम नेपाली सर्व नागरिकदेखि लिएर तपाईँको उपसचिवको चाहिँ उमा उपसचिवको सिग्नेचरमा जुन उहाँले वार्ताको आह्वान गर्नुभएको छ, प्रेस विज्ञप्ति गर्नुभएको छ, के भन्नुहुन्छ सुझाव?
हामी विकासको म भन्छु, हामी विकास विरोधी होइनौँ र कसैको अस्तित्व, कसैको पहिचान, कसैको संस्कृति समाप्त बनाएर चाहिँ विकास गर्न पाइँदैन। त्यसैले केबल कार जो निर्माण हुँदैछ मुकुमलुङमा, यो खारेज गरिनुपर्छ नम्बर 1। दोस्रो कुरा, सहसचिव कर्मचारीको नेतृत्वमा बनेको वार्ता टोलीलाई हामीले वार्ता सहजीकरण टोली मात्रै मानेका छौँ। त्यसो भएको त्योभन्दा बढी नठान्न सिंहदरबारमा बस्ने ठालु पल्टेकाहरूलाई म यहीँबाट मेसेज दिन चाहन्छु। र हामी वार्ता टोली सहजीकरण समिति मात्रै हाम्रो तर्फबाट बन्दैछ, आजै हामी घोषणा गर्छौँ। र त्यसले वार्ता सहजीकरणको अब वातावरण बनेपछि, वार्ताको वातावरण बनेपछि बल्ल नो केबल कारले आधिकारिक वार्ता टोली गठन गर्नेछ र त्यो वार्ता टोली चाहिँ मन्त्री स्तरीयसँग मात्रै बस्छ। यो कुरा पनि यहाँलाई म जानकारी गराउन चाहन्छु।
र अगुवाई गर्ने एकदमै सशक्त जुझारु युवा नेता हुनुहुन्छ। युवा नेता हाम्रो ओमराज लिम्बू हुनुहुन्छ। ओमजी, के छ आज बन्द हडताल कस्तो भयो तपाईँहरूको कार्यक्रम इटहरीमा? संक्षेपमा भनिदिनुहोस्।
धन्यवाद पत्रकार साथीहरूलाई। अब आज आंशिक रूपमा हेर्दा इटहरी चाहिँ नि सामान्य प्रभाव भएकै हो र हाम्रो लगभग हाम्रो आन्दोलनकारीहरूको सङ्ख्यात्मक हिसाबले हेर्ने भने हामी 300-400 जनाको सहभागी थियो र हामी आज सरस्वती पूजा भएकोले होइन त्यति हाम्रो चाहिँ आन्दोलनकारीहरू पनि त्यति सङ्ख्या उल्लेखनीय थिएन। तैपनि हामीले आंशिक बन्द भएको यो आम जनमानस र सबैलाई जानकारी भयो। त्यति नपुगोस्, संयम सचेत भएर आन्दोलन सफल गरिनुपर्छ भन्ने हाम्रो थियो र त्यो राम्रै भयो।
के सल्लाह सुझाव?
सल्लाह दिन चाहन्छौँ, के सुझाव दिन चाहन्छौँ भने स्वतन्त्र नागरिक समाज एउटा यस्तो समूह हो जसले भ्रष्टाचार, व्यथिति र विसङ्गति विरुद्धको आवाज बोकेर देशैभरि हिँडिरहेको छ र जुन ताप्लेजुङमा भएको मुकुमलुङ घटना छ त्यो घटना एकदम निन्दनीय छ। किन एउटा सर्वसाधारण व्यक्तिमाथि गोली लागेको छ र त्यो लाग्नु हुँदैन थियो र गोली लाग्दा कहाँ लाग्नुपर्छ त भन्दाखेरि हामी दुश्मन जब हामीले चाहिँ विदेशीले हाम्रो चाहिँ देशलाई राष्ट्रलाई स्वाधीनतामाथि हस्तक्षेप गर्न खोज्छ भने हामी त्यो माथि चाहिँ गोली चलाइनुपर्छ। तर त्यसो नभएर मुकुमलुङ हाम्रो धार्मिक स्थल हो, हाम्रो सांस्कृतिक हो, हाम्रो प्राकृतिक हो र त्यो प्राकृतिक, सांस्कृतिक र धार्मिकलाई दहन गरेर जब केबल कार जबरजस्ती रूपमा बनाउनको लागि, निर्माण गर्नको लागि अघि बढ्यो, हाम्रो चन्द्र ढकाल लगायत सरकार गिद्धे नजर लगायो त्यता। त्यो गिद्धे नजरप्रति हामी उहाँलाई के भन्न चाहन्छौँ भन्दा तपाईँको यो निरङ्कुशता यो नलाद्नुहोस्। एउटा धार्मिक जस्तो ठाउँमा, एउटा प्राकृतिक जस्तो ठाउँमा, एउटा सांस्कृतिक जस्तो ठाउँमा तपाईँले यो गिद्धे नजर लगाएर तपाईँले एउटा व्यक्तिलाई एउटा व्यापारीकरण गरेर उसलाई कमाउने एउटा उद्देश्यको साथ तपाईँ त्यसमा तपाईँ जिम्मेवारी भएर काम सरकार नलाग्नुहोस्। र तपाईँ चन्द्र ढकाल भन्ने जो व्यक्ति हुनुहुन्छ त्यो व्यक्तिले पनि त्यहाँ यसरी चाहिँ धेरैभन्दा धेरै कमाउने उद्देश्यले र त्यहाँ चाहिँ त्यस्तो खालको जुन व्यक्तिहरू होइन गरिरहनु भएको छ, त्यो व्यथितिहरू चाहिँ उसलाई गर्नु हुँदैन। त्यसको लागि उहाँ चाहिँ सचेत हुन आग्रह गर्दछौँ। र स्वतन्त्र नागरिक समाज तपाईँको अर्बौँ रुपियाँ तपाईँ लगानी गरेर त्यहाँ एउटा केबल कार बनाउनुहुन्छ, तर त्यो अर्बौँ रुपियाँ लगाएर तपाईँ बनाउनुहोस्, तर तपाईँको त्यो अर्बौँ रुपियाँ चाहिँ तपाईँको बालुवा जस्तै मिसिएर जानेछ। तपाईँको त्यो जुन केबल कार तपाईँको त्यो बनेको केबल कार चाहिँ बमले जस्तो हुनेछ।
बालुवामा पानी हाले जस्तै हो,
हजुर, पानीमा बालुवा हाले जस्तै हो त्यो, किनभने हामी जस्तै हुन्छ।
होइन? बालुवामा पानी हाले जस्तै हुन्छ।
त्यो भएर त्यस्तो अवस्थामा हामी नपुर्याउँ र चन्द्र ढकाललाई पनि त्यहाँ लगानी नगर्न र उहाँले अहिले जुन बनाइराखेको जुन निर्माण कम्पनी छ त्यसलाई अविलम्ब फिर्ता तुरुन्तै रोकियोस्, फिर्ता गरियोस् भन्ने हाम्रो माग हो।
बधाई छ। 80,000 पुगेछ है, 12,000 पुगेछ भने। Okay, thank you very much.
धन्यवाद।
त्यो हाम्रो दर्शक पनि हामी निरन्तर यहाँनिर इटहरी चोकमा भएको आन्दोलनको क्रिया प्रतिक्रिया गरिरहेका छौँ र आज हामीसँग हुनुहुन्छ पूर्व इटहरी उपमहानगरपालिका आदिवासी जनजाति महासङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ र विभिन्न जातीय सङ्घ सङ्गठनमा सक्रिय व्यक्तित्व विक्रम लिम्बू हुनुहुन्छ। दाइ, के छ आज, के कस्तो भयो यहाँको आजको आन्दोलनको बारेमा एकदम संक्षेपमा तपाईँको के छ उपलब्धिमूलक के छ
सर्वप्रथम त सबभन्दा पहिला तपाईँलाई धन्यवाद दिन चाहन्छु। अहिलेसम्म भएका यो आन्दोलनको गतिविधिहरूलाई तपाईँले विश्व सामु जुन पुर्याइरहनु भएको छ, योगदान गरिरहनु भएको छ, त्यो तपाईँहरूको अतुलनीय योगदानको म धन्यवाद नदिइरहन सकिनँ। र यो आन्दोलनको अलिकति तपाईँलाई स्वरूप पनि म भनिहालौँ। अहिले यहाँ 10वटा राजनैतिक घटक र 10वटा तपाईँको जनजाति एकल जातीय संस्थाहरूको घटक छ, जम्मा 20वटा घटक भएर चाहिँ यो आन्दोलन चलाइरहेछौँ। र विभिन्न आर्कहरू छ, त्यसमध्ये इटहरी आर्कमा चाहिँ किराँत एक्सन चुम्लुङले समन्वय गरिरहेछ सबै दलहरूलाई यो आन्दोलनलाई। त्यसमा किराँत एक्सन चुम्लुङको तर्फबाट म सङ्घीय सदस्य कर्ण विक्रम लिम्बूलाई त्यो जिम्मेवारी दिनुभएको छ। यो दुई दिने कार्यक्रम हामीले निकै सकसको साथ सम्पन्न गरेका छौँ। किनकि सकस यो मानेमा हो कि इटहरीमा तपाईँको जुन प्रशासनले एउटा दबाब दिने, जुन एउटा दबाब नीति लियो, हिजो पनि लियो र आज पनि लियो। आज त झन् यति धेरै लियो कि नेपालको संविधानले दिएको अधिकार सम्म हामीलाई योमा नै निस्किन नदिने हिसाब किताब उनीहरूले गर्यो। तैपनि हामीले अब कूटनैतिक ढङ्गले हामीले यहाँका जिल्लाका के अरे प्रहरी प्रमुख, जिल्ला प्रमुख अधिकारीसँग हामीले समन्वय गर्ने धेरै प्रयास गऱ्यौँ। उहाँले हामीलाई एक इन्ची पनि मानवता पनि हेर्नु भएन। त्यो कानुनको त कुरै परे जाओस् र नेपालको कानुनले दिएको अधिकारसम्मलाई हामीलाई सदुपयोग गर्नु दिनु भएन। तर पनि सम्पूर्ण आन्दोलनकारी साथीहरूको चाहिँ सहयात्रामा हामीले आजको पनि सम्पन्न गऱ्यौँ। र यसको मूल उद्देश्य भनेको हाम्रो मुकुमलुङमा पाथिबारामा जुन नेपाली सम्पूर्ण नेपालीहरूको आस्थाको धरोहर हो, त्यसमा चाहिँ केवल कार बनाउन मिल्दैन भन्ने कुरा हो। त्यो मात्रै हो, त्योभन्दा अरू ज्यादा कुरा केही पनि छैन। हामीले अचम्म लाग्दो छ यहाँ कुरा। तपाईँलाई थाहा होला, धरान जाँदा सेउती पुलभन्दा तपाईँ मासतिर जानु भनेदेखि एउटा रुखले गर्दाखेरि एउटा साखु, तपाईँको वनस्पतिमा मैले साखु भनेको छु नि, हामी चलन चल्तीको भाषामा सफा भन्छौँ, त्यो साखु रुख एउटाले गर्दाखेरि त्यत्रो बाटो तपाईँको के अरे कोशी राजमार्ग, तपाईँको दुईटा छिमेकी राष्ट्रको सिमाना जोड्ने मार्गलाई त तपाईँको बाङ्गो बनाइदिएको छ भने हाम्रो राष्ट्रको चाहिँ राष्ट्रिय फुल लाली गुराँसको चाहिँ अस्ति के अरे योगेश भट्टराई, माननीय योगेश भट्टराईले गर्वको साथ भन्नुभयो, 10,000 होइन गलत हो, 2100 लाली गुराँसको बोट काटिएको हो भनेर पत्रकार सम्मेलनमा बोल्नुभयो। मलाई त लाज लाग्यो। त्यो 2100 लाली गुराँस भनेको त हजारौँ वर्ष अगाडिदेखिका हो नि त। त्यहाँको त जैविक विविधतालाई पनि तपाईँको निर्मूल गर्यो नि। यो सरकारले हेर्नु खोजेको चाहिँ के हो? त्यो कञ्चनजङ्घा आरक्षणभित्रको चिज हो। त्यो मुकुलुङ जुन एउटा डाँडा छ, त्यो डाँडा भएका प्राकृतिक सम्पदाहरूलाई, जैविक विविधताहरूलाई मासेर त्यहाँको जनमासको, त्यहाँको समुदायको सम्पूर्णको विचारलाई कुण्ठित गर्दै केवल कार निर्माण गर्नु खोज्नु चाहिँ यो सरकारमा के छ? त्यसमा सरकारलाई त्यसमा त्यति चाहिँ लागि पर्नुपर्ने कारण चाहिँ के हो? यो बडो रहस्यको विषय छ।
ल भन्नुहोस्। अन्तमा उहाँहरूलाई के छ सल्लाह सुझाव दिनुपर्ने, सरकार पक्षलाई, निर्माण पक्षलाई तपाईँहरूले भन्नै पर्ने कुरा के छ ल भन्नुहोस्।
सरकार पक्षलाई हामीले भन्ने, अहिले आन्दोलन जुन उठिरहेछ, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट यसको विरोध भइरहेछ है, हाम्रो राष्ट्रको चाहिँ यस्तो बेमान कुराहरू अहिले यति लाजमर्दो कुराहरू भएको छ, यति लज्जास्पद हामी भएको छौँ होइन। एउटा नेपालीको धरोहर, एउटा आस्थाको धरोहरलाई, सम्पूर्ण नेपालीका एउटा आस्थाको केन्द्रलाई जुन प्रकारले चाहिँ त्यसलाई चाहिँ धुजा धुजा बनाउने एउटा सरकारले प्रयास गर्यो, त्यो प्रयास नगरिदिनुहोस्, यो आन्दोलनलाई अनदेखा नगरिदिनुहोस्, वार्ता गरिदिनुहोस्। हिजो के अरे गृहबाट चाहिँ एउटा विज्ञप्ति फ्यालियो, तर त्यो पनि मेरो विचारमा चाहिँ अपुष्ट विज्ञप्ति छ। तथापि आन्दोलनकारी तर्फबाट पनि एउटा ड्राफ्ट चाहिँ बनेको छ के अरे वार्ता टोलीको है। मलाई लाग्छ यो वार्ताबाट चाहिँ यसको निष्कर्ष आओस्, जे छ जनमानसले जे कुरा चाहेको छ त्यो कुरो चाहिँ सरकारले पुरा गरिदियोस्।
हस् हस्,
हाम्रो अन्तिममा यही हो छ, यो आन्दोलनलाई हामी चाहिँ शान्तिपूर्ण रूपमा यसलाई चाहिँ सेफ ल्यान्डिङ होस्, सरकारले गरिदियोस्।
समय संवादको लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद सबैलाई, तपाईँहरूलाई।